आएन खै ल्याएर आऊ त्यो ल्याएर आऊ त्यहाँबाट नवीनलाई पठाउँदा खै पानी आएन कहाँ बजार? एक दुई बोतल ल्याएर यहाँ असुविधा भएन। जाऊ, जाऊ दुई तिन बोतल ल्याएर मैले भनेको छु।
यससँगै गोल गर्न सफल भएको छ देवीदल टेकरी। यसैबिच म आजका जर्सीका प्रायोजक तथा नेकपा एमाले जिल्ला कमिटी सचिव बेबी पाण्डेजीलाई अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। गोल गर्ने खेलाडी जर्सी नम्बर 9 का देवीदल टेकरीका। यसो नै पहिलो गोल गर्ने खेलाडी नगद स्वरूप 1616 रुपियाँ पनि हासिल गर्न सफल हुनुभएको छ देवीदलगढ टेकरीले।
जाऊ ल्याएर आउँ त नि पानी, एकजना लिएर आऊ, यहाँ लिएर आउन पानी चाल पछाडि दुई तिन पेटी, यहाँबाट दुई तिन पेटी लिएर आऊ। त्यो ऊ ल्याउनु सुन यहाँ आऊ। नवीन थापा खोइ तिनीहरू।
यति बेला देवीदल गण आर्मीले एक गोल हानेको छ। रेसिङ कोहलपुरलाई देवीदल गण टेकरीले एक गोल हान्न सफल भएको छ। कैलालीको बर्दगुरिया गाउँपालिका।
यो लास्टै छ यार, गाह्रो तिम्रो यार, हुँदै हुँदैन। त्यो झोला समेत ठुलो आउँदैन।
मैले मात्र सकेको बेकारले।
गोलकिपर खतरा छ यार।
सब खोज्छ
हेलो, म ग्राउन्ड खेल मैदानमा।
भोलि फर्स्टमा भएको हो।
बस।
त्यो
ऊ त्यो छेउको ल को हान्यो?
होला। आर्मी लिनु भयो त यहाँको बर्दगोरा कप होला। गाउँको भएन त्यसो हेर्दाखेरि त अब आर्मी हान्नुपर्ने उनीहरूले
कमेन्ट्री पनि गर न, बोल न।
हान्ने खिच्नु भयो। अब त्यहाँ गएर खिच्नु पनि त्यहाँ जानु भएको बगानबाट
गोल हानेको चाहिँ अस्ति आएको थियो।
गोलमा खिच्मा रहेछ।
मौका।
अहिले पनि टिकाराम है। तपाईँको अनलाइन किन कपी त्यो कपीमा बन्द गरेर त स्क्यान गर्ने र
यो त म लेखिदिइहाल्छु।
बरु समाचार भन्ने बेला नि पठाइदिन्छु। पहिलेको जमाना बन्द गर्ने पछि सुरुमा बन्द गरेर अहिले जमाना बन्द गर्ने सारा कपी गरेर खत्तम गरेर
सुरुमा त तिमीले गर्ने होइन, पछि अलि बढी हो कि
सबै अनलाइनको यसलाई रमेशजी पनि त्यस्तै रहेछ।
हो।
अहिले कपी नम्बर पनि
रमेशजी के छ? कुन अनलाइन छ?
रमेशजी पिएचडी गर्नु कसको
ए म त रमेशजीमा
दिनमा एउटा न्युज लेख्छ, एउटा दुई तिनवटा होइन, खेलको दुईटा बनाउँछ भने एक दिन भएपछि बन्द हिजो दुईटा बनायो, एउटा चाहिँ सेमी फाइनलसँग भयो, अर्को चाहिँ यति गोल हानेमा हिजो एउटा नयाँ हाल्यो फोटो घुसाएर माओवादी फेरि माओवादी क्लब
दुई बनाएको किन?
घुसाएर छोरा बेइज्जत होइन, माओवादीले राम्रो माओवादी राम्रो गर भनेर हाम्रो गाउँपालिका
तिनको पनि हाल्यो कि तिनको हाल्यो?
तिनको पछि अर्को छोको
ए 2 लाख 25,000।
2 लाख सुपरमा यति दर्शक हुन्छ नि यार, केटाकेटी आउँछ वरिपरिमा धेरै हुन्छ नि भन्ने। सुकुटभन्दा बौनियामा दर्शक बढी आउँछन् होइन, यसमा ट्राफिक भएको राम्रो हुन्छ। महोत्सवमा पनि धेरै आउँछन् मान्छे।
अर्को गोल पनि झन् खाइसक्यो होइन, गोलकीले बचायो भने
अन्त निस्किने अहिले किन जानु आज निस्कनु
निस्किने। लाइभ गर, यहाँबाट निकाल्नु छ कि कपी गरौँ अन्त पछि गर्नु भयो तिम्रो हातमा त हुने
अझ निकाल्नु हो, गएर भिडियो फोटो
कता भिडियो निकालिदियो। फोटो खिच्छु है म।
खेल अलिकति बिचतिर आउँदैन तब दामी हुन्छ।
कति मिनट हुन्छ? 90 एकदमै हो।
ल त्यहाँबाट यहाँ त्यही राख। ल
किन ल्यायो त?
1000 रुपियाँ 20 रुपियाँमा ल्याउँछ यार।
पुग्नुहुन्न? यो लट्ठी चाहिँ मेरो
लट्ठी ल्याउँदैन सर, च्यातिन्छ हिलो च्यातेको।
नचातेको नचासिनु।
के पो किन?
रमाइलो उठ्दै कहिले छ।
धेरै बोल्दैन नि त्यो मञ्च भएर उता चाहिँ
होइन, अघि बढिया कुरा भइरहेको थियो नि त उनीहरूले कोही गोल अघि हाने हाने थियो, अघि कोही गोल हाने हानेको थियो नि त।
झन् बढी छ,
झन् बढी पनि हान्नु।
7 बढी
दर्शकहरूले पागल भइसक्यो नि त।
मान्छे यति धेरै हेर्दा
पेनाल्टी पायो हो, कहाँ छ त बल?
ओहो ताना तान भइरहेको।
आसानी भइरहेछ।
यो समय पाँचौं बर्दगाेरिया सेती लाेकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिताको उपाधि देवीदलगढ टेकरी आर्मीले उचालेको छ। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ देवीदलगढ टेकरीलाई।
यति बेला आर्मीले जित हासिल गर्न सफल भएको छ दर्शक महानुभावहरू।
म सम्पूर्ण स्वयंसेवक साथीहरूलाई ब्यानरहरूलाई राम्रोसँग सुरक्षितका साथ राखिदिन अनुरोध गर्दछु। यसै गरी पाँचौं बर्दगाेरिया सेती लाेकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिताको उपाधि देवीदलगढ टेकरीले उचालेको छ।
पाँचौं बर्दगाेरिया सेती लाेकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता आज औपचारिक रूपमा समापन हुँदैछ। खेल भर्खरै सकिएको छ। देवीधारी घर टेग्रीले 1-0 गोल अन्तरले विजय हात पार्दै उपाधि उचाल्न सफल भएको छ। हामी बधाई दिन चाहन्छौँ र यसै गरी दोस्रो स्थान उपविजेतामा सीमित भएको रेसिङ सहारा गोरखपुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गोरखपुरबाट यस पाँचौं बर्दगाेरिया सेती लाेकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगितामा सहभागिता जनाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी समापन समारोहलाई अगाडि बढाउन चाहन्छौँ र म यसै गरी दुवै टिमका खेलाडी साथीहरूलाई मञ्चको अगाडि आएर बसिदिनु पनि अनुरोध गर्दछु। दुवै टिमका खेलाडी साथीहरूलाई हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अफिसियल टिमबाट सुरक्षित साथीहरूलाई म आजको म्यान अफ the म्याचको नाम लिएर आउन अनुरोध गर्दछु। साथै आर्थिक सहयोगलाई म स्टेजमा बोलाउन चाहन्छु र सम्पूर्ण आयोजकका साथीहरूलाई स्टेजमा आई कार्यक्रम समापन समारोहलाई अगाडि बढाउँदै हुँदा सहयोग गरिदिन म अनुरोध गर्दछु। दुवै टिमका खेलाडी साथीहरूलाई म स्टेजमा बोलाउन चाहन्छु। स्टेजमा आइदिन अनुरोध गर्दछु।
त्यो ड्रोन उडायो कि नै?
म दुवै टिमका खेलाडी साथीहरूलाई मञ्च नजिक आएर बसिदिन अनुरोध गर्दछु। अब हामी पुरस्कारको कार्यक्रमलाई अगाडि बढाउने हुँदा म सम्पूर्ण खेलाडी साथीहरूलाई मञ्च नजिक आइदिन अनुरोध गर्दै आजको man of the match trophy नगद क्यास प्राइज प्रायोजन गर्नुहुने बङ्गलादेश वर्ष 2018 का अध्यक्ष तथा लक्की बहुमुखी क्याम्पसका प्राध्यापक जनक अगाडि बढाउन चाहन्छु र आजको म्यान अफ the match बन्न सफल भएका खेलाडीको नाम देखाइदिन म अफिसियल टिमलाई हार्दिक अनुरोध गर्दछु।
हेर्ने क्रममा भुलवश अर्काको साइकल कसैले लिएर जानुभएको छ भन्ने खबर आएको छ। म दर्शक महानुभावज्यूहरूलाई आफ्नो सवारी साधन र साइकल मात्र लिएर जानुहोला, अर्काको साइकल चोरीको आरोप लाग्न सक्छ पछि। म दुवै टिमका खेलाडी साथीहरूलाई मञ्चमाथि बोलाउन चाहन्छु र यसै गरी म दुवै टिमका खेलाडी साथीहरूलाई कृपया यो हाम्रो स्टेजको अगाडि आएर बसिदिन अनुरोध गर्दछु र म्यान अफ the म्याचको ट्रफी नगद क्यास प्राइज हस्तान्तरण गरिदिनु हुन आजका म्यान अफ the match प्रायोजक जनक विष्टजीलाई अगाडि बोलाउन चाहन्छु भने आजको म्यान अफ the match बन्न सफल हुनुभएको छ देवदह गण टेक्रीका जर्सी नम्बर 9 का खेलाडी, जर्सी नम्बर 9 आज गोल गर्ने खेलाडी म्यान अफ the match बन्न सफल हुनुभएको छ। म म्यान अफ the म्याचको नगद पुरस्कार हस्तान्तरण गरिदिनु हुन बाहुना अध्यक्ष वर्ष 2018 का अध्यक्ष तथा लम्की बहुमुखी क्याम्पसका प्राध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। जर्सी नम्बर 9 man of the match बन्न सफल। त्यसै गरी आज गुडु टिमबाट एक गोल मात्र हुन सफल भएको थियो। पहिलो गोल नै जर्सी नम्बर 9ले गर्नुभएको हुँदा नयाँ बजारका व्यापारी एकेरा जोशीजीले 1616 रुपियाँ प्रदान गर्नुभएको थियो। यदि मेरो आवाज सुन्नुहुन्छ भने एकेरा जोशीज्यू अगाडि आइदिनु होला, सो उहाँलाई पुरस्कार प्रदान गरिदिनु होला।
भयो कि ढिलो आउँछ।
साराका खेलाडी साथीहरूलाई पनि स्टेजको अगाडि आई सहयोग गरिदिन अनुरोध गर्दछु। म पहिलो गोल गर्ने खेलाडी 9 नम्बर जर्सीकालाई अगाडि बोलाउन चाहन्छु र यो नगद 1616 रुपियाँ प्रदान गरिदिनु हुन क्लबका पूर्व अध्यक्ष प्रकाश शाहजीलाई हार्दिक अनुरोध गर्दछु। एकमात्र गोल गर्ने खेलाडी आज। यसै गरी म छोटो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुन मौन्याल गाउँपालिकाको प्रतिनिधित्व गर्दै मौन्याल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा दानवीर सामुदायिक वनका निवर्तमान अध्यक्ष पुनम बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पाँचौं बर्दगाेरिया सेती लाेकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि बर्दगोरिया गाउँपालिका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, देशमा आसन ग्रहण गरिराख्नुभएका अतिथिज्यूहरू र यस खेललाई सभा बनाइदिनको निम्ति सम्पूर्ण गाउँबाट आउनुभएका, सम्पूर्ण टोलबाट आउनुभएका खेलप्रेमीज्यूहरूमा सर्वप्रथम यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार छ, स्वीकार्नुहोस्। र राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराको साथ जुन बर्दगोरिया युवा क्लबले आयोजना गरेको खेलकुदमा मलाई शुभकामना मन्तव्य राख्ने एउटा अवसर दिनु भएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी यो महत्त्वपूर्ण एउटा हामीहरूको लागि, यो सुदूरपश्चिमको लागि एउटा यो पिछडिएको ठाउँ बर्दगोरिया गाउँपालिका युवा क्लबले आयोजना गरेको खेलकुदमा हाम्रो अन्तर्राष्ट्रिय खेलाडीले पनि यहाँ एउटा चाहिँ हामीले देख्ने अवसर पायौँ। उहाँको चाहिँ ऊ टिमले नजित्यो होला तर खेल चाहिँ एकदमै राम्रो थियो उहाँको, हामी खेललाई सम्मान गर्छौँ। र यसै गरी धेरै नबोलिकन यो युवा क्लबले आगामी दिनमा पनि यस्ता गेमहरू महत्त्वपूर्ण राख्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र दानवीर सामुदायिक वनबाट र मौन्याल वार्ड नम्बर 1 को तर्फबाट यहाँहरूलाई हमेसा सहयोग हुनेछ, साथ सपोर्ट हुनेछ भन्ने आफ्नो भनाइ राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। यसै गरी म शुभकामना मन्तव्य राखिदिनु हुन बर्दगोरिया गाउँपालिका सम्पूर्ण वडा अध्यक्षहरूको तर्फबाट 1 नम्बरका वडा अध्यक्ष मिथुन गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सडकपुर बाउनिया युवा क्लबको आयोजनामा सेती लोकमार्ग राष्ट्रव्यापी फुटबल कार्यक्रम समापन कार्यक्रमका सभाध्यक्षज्यू, बर्दगोरिया गाउँपालिकाका अभिभावक आदरणीय कर्ण कुँवरज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण लगायत यस खेलकुदमा भाग लिन आउनुभएका सम्पूर्ण टिमका प्रशिक्षकज्यू, सम्पूर्ण खेलाडीज्यू, इम्पायरज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। आज हामी यो खेलकुद मार्फत देशलाई चिनाउनको निम्ति, स्वच्छ र समृद्ध हुनको निम्ति, हामी खेलकुदको माध्यमबाट राष्ट्रलाई चिनाउनको निम्ति हामी आफ्नो ठाउँबाट सबैले अनुशासित तरिकाले ज्ञान देखाइदिनु भएको छ। यहाँ सम्पूर्ण जति पनि टिमहरू उपस्थित हुनुभएको थियो, उहाँहरूको राम्रै टिम थियो, राम्रै प्रदर्शन भएको थियो, तर पनि खेल्ने क्रममा कसैको जित हुन्छ, कसैको हार हुन्छ, लकले पनि फेभर गर्नु पर्दो रहेछ। अहिले हेर्दै गर्दा पनि कोलपुरको टिम एकदम राम्रोसँग खेल्न पाएको थियो, खेलेको थियो, दर्शकहरूको मन जित्न सफल भएको थियो, तर पनि उहाँहरूले गोल हाल्न सक्नु भएन, उहाँहरू पछाडि पर्नुभयो। अहिले भर्खरै हामी सबैको मनमा छाइरहेका हाम्रो नेपाल आर्मीका गोलकिपरजी हुनुहुन्छ, उहाँले गर्दा सबैको मनमा छाउन सक्नु भएको छ। यसै गरी म यहाँहरू सम्पूर्णलाई बर्दगोरिया गाउँपालिकाको तर्फबाट आगामी दिनमा हामीहरूले यहाँभन्दा पाँचौं संस्करणमा बर्दगोरिया गाउँपालिकामा सडकपुर बौनिया युवा क्लबले आयोजना गरेको यो खेलकुदमा हामी कर्णाली पारी भएर चिसापानीदेखि कोलपुरसम्म पहिलो चरणमा आज आउनु भएको छ, उहाँहरू सेकेन्ड हुनुभएको छ र आगामी दिनमा यो गेमलाई अझ स्तरीय बनाएर राष्ट्रभरिका ख्याति प्राप्त खेलाडीहरू आउने हामी त्यो वातावरण बनाउनुपर्छ र आगामी सालमा यसलाई अझ राम्रोसँग यसको पुरस्कारको व्यवस्था पनि अझ राम्रो बनाउने तरिकाले हामीले अगाडि बढ्नेछौँ। क्लबसँग हाम्रो पनि सहकार्य भएर गाउँपालिका सम्पूर्ण नगरपालिकाहरूले सहयोग गर्नुभएको छ। आगामी दिनमा अझ यो खेलकुदको माध्यमबाट बर्दगोरिया गाउँपालिकालाई चिनाउनको निम्ति हामी सबैको अहम भूमिका हुनेछ भन्दै म सम्पूर्णलाई हार्दिक बधाई दिँदै छोटो मन्तव्य अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद। म थोरै प्रशंसा पत्रलाई जोड्न चाहन्छु। सडकपुर बौनिया युवा क्लब बर्दगाेरिया गाउँपालिका 1 सडकपुर बौनिया कैलाली प्रशंसा पत्र सडकपुर बौनिया युवा क्लबद्वारा आयोजना गरिएको पाँचौं बर्दगाेरिया सेती लाेकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता 2079लाई सफल पार्न मुख्य प्रवर्तक भई सहयोग गर्नुभएकोमा तपाईँ श्री बर्दगाेरिया गाउँपालिका परिवार मुडा कैलालीलाई सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। महासचिव स्वयं कृष्ण प्रसाद ओझा, खेल संयोजक रवि कुँवर, विशिष्ट अतिथि गणेश राज गिरी, उपाध्यक्ष बर्दगाेरिया गापा, प्रमुख अतिथि कर्णबहादुर कुँवर, अध्यक्ष बर्दगाेरिया गापा, अध्यक्ष जीवन विशीज्यूलाई यो प्रशंसा पत्र प्रदान गरिदिन अनुरोध गर्दै ग्रहणका लागि म बर्दगाेरिया गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रशंसा पत्र रहेको छ। माथि लेखेको बेहोरा स्वयं सहप्रवर्तक भई सहयोग गर्नुभएकोमा मोनेल गाउँपालिका परिवार खिमरी कैलालीलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिदिनु आजका प्रमुख अतिथि र सभापतिज्यूलाई अनुरोध गर्दै ग्रहणका लागि म मोनेल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष किरण बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रशंसा पत्र रहेको छ। गेट प्रायोजक भई सहयोग गर्नुभएकोमा दानवीर सामुदायिक वनभोक्ता समूह मोनाले भरिका छाई कैलालीलाई प्रशंसा पत्र प्रदान गरिदिनु सभापति प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै ग्रहणका लागि म दानवीर सामुदायिक वनभोक्ता समूहका सचिवज्यूलाई अगाडि बोलाउन चाहन्छु। यसै गरी मुख्य प्रायोजक भई सहयोग गर्नुभएकोमा जय मालिका निर्माण सेवा बर्दगाेरिया बौनिया कैलालीका सञ्चालक कमल बटौलाज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। यो प्रदान गरिदिन प्रमुख अतिथि रवि सभापतिज्यूलाई अनुरोध गर्दछु। यसै गरी अर्को प्रशंसा पत्र रहेको छ। प्रायोजक जनचेतना सामुदायिक वनभोक्ता समूहका कोही प्रतिनिधि हुनुहुन्छ भने जनचेतना सामुदायिक वनभोक्ता समूहका कोही प्रतिनिधि हुनुहुन्छ भने म अगाडि बोलाउन चाहन्छु। यसै गरी हाम्रो रेफ्री टिमलाई बिदा गर्नुपर्ने भएको हुँदा म रेफ्री टिमका सदस्य दिपेन्द्र खड्काज्यूलाई अगाडि बोलाउन चाहन्छु। दिपेन्द्र खड्काज्यू, मेरो आवाज सुन्दै हुनुहुन्छ भने तपाईँ मञ्चमा आइदिनु होला। दिपेन्द्र खड्काज्यू। यसै गरी सुशील राणा मगरज्यू, सुशील राणा मगरज्यू, यसै गरी कृष्ण खत्रीज्यू, यसै गरी धर्मल साउज्यू, यसै गरी म्याच कमिसनरको रूपमा रहनुभएका हनुमान तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु र यो प्रशंसा पत्र प्रदान गरिदिन गाउँपालिका उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मानबहादुर तामाङ, यसै गरी नितेश थापाज्यूलाई म अगाडि बोलाउन चाहन्छु। सडकपुर बनिया क्लबद्वारा आयोजना गरेको पाँचौं बर्दगाेरिया खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगितामा सफल पार्न सुरक्षा व्यवस्थापन गर्नुभएकोमा श्री इलाका प्रहरी कार्यालय सडकपुर बनियालाई यो प्रशंसा पत्र कदर पत्र प्रदान गरिदिनु न सभापति प्रमुख अतिथि विश्वलाई अनुरोध गर्दै ग्रहणका लागि म इलाका प्रहरी कार्यालय बनियाका प्रहरी निरीक्षक महेश विक्रम साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुरक्षा व्यवस्थापनमा सहयोग गर्नुहुने सशस्त्र बेस क्याम्प मुडा कैलालीलाई कदर पत्र ग्रहणका लागि म सशस्त्र बेस क्याम्पका प्रतिनिधि वा प्रमुखज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। यसै गरी बर्दगाेरिया होम पाइपका सञ्चालक नवीन कुँवरज्यू बर्दगाेरिया होम पाइपका सञ्चालक। यसै गरी एसई कन्स्ट्रक्सनका सञ्चालक हुनुहुन्छ भने एकेन्द्र मल्लज्यू। यसै गरी एनके ग्रुपका सञ्चालक प्रशंसा पत्र प्रदान गरिदिन म इलाका प्रहरी कार्यालय सुखडका डिएसपी लक्ष्मण बहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। बर्दगाेरिया होम पाइपलाई हस्तान्तरण गरिदिनु न नेकपा एमाले जिल्ला कमिटी सचिव रिधि पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। गाउँबेसी लजिस्टिकका रविन रिजाल यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने अनुरोध गर्दछु। यसै गरी अरुण राणा समाजसेवी राणा मार्केट, सापकोटा ब्रदर्सका दिलबहादुर सापकोटाज्यू यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने प्रशंसा पत्र ग्रहणका लागि म बोलाउन चाहन्छु। यसै गरी भुवनेश्वरी पुस्तक पसल एकराज बिनारीज्यू। यसै गरी ब्यानर बनाएकै सहयोग गर्नुहुने राजेन्द्र बोहरा खाद्यान्न खरिद बिक्री ट्रेडर्सका सञ्चालक राजेन्द्र बोहरा गौतमज्यूलाई यो प्रशंसा पत्र ग्रहणका लागि म अगाडि बढाउन चाहन्छु भने प्रशंसा पत्र वितरण गरिदिन न बर्दगाेरिया गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। म अध्यक्षज्यूलाई एकछिन उभिन अनुरोध गर्दै बसन्त मुरारी विशेष सहयोगी भाइ बसन्त मुरारी नमुना माविलाई प्रशंसा पत्र प्रदान गरिदिन अनुरोध गर्दै प्राचार्यज्यूलाई म अगाडि बढाउन चाहन्छु। यसै गरी म छोटो मिठो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु न आजका विशिष्ट अतिथि गणेश राज गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पाँचौं बर्दगाेरिया सेती लाेकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता समापन समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथि तथा आदरणीय व्यक्तित्व बर्दगाेरिया गाउँपालिका अध्यक्षज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित सुरक्षाकर्मीका साथीहरू, पत्रकार मित्रहरू, खेलाडी मित्रहरू र खेल हेर्न उपस्थित हुनुभएका प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, म हृदयदेखि हजुरहरूलाई अभिवादन टक्राउन चाहन्छु। नमस्ते। हामी आज यो खेलकुदलाई समापन गर्दैछौँ। खेलकुदमा हामी
भाग लिनको लागि टाढा टाढाबाट यहाँ उपस्थित भयौँ। उपस्थित हुने खेलाडी मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरू हाम्रो गाउँपालिकामा आउनुभयो, राम्रो खेल प्रदर्शन गर्नुभयो, आफ्नो कला देखाउनुभयो, त्यसको लागि पनि म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र यो खेल आयोजना गर्ने बाउनिया युवा क्लबका मेरा प्यारा प्यारा मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो खेलकुद कुनै पनि कार्यक्रम आयोजना गर्ने मात्रै ठुलो कुरा होइन, त्यसलाई सम्पन्न गर्ने सबैभन्दा ठुलो कुरा। त्यसैले आज तपाईहरुले सफलतापूर्वक यो गेमलाई तपाईहरुले सम्पन्न गर्नुभएको छ, त्यसको लागि पनि म युवा क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो देशमा, हाम्रो गाउँपालिकामा थुप्रै समस्याहरू छन्। त्यो समस्याहरूलाई निहाल्दै जाँदाखेरि यो खेलकुद क्षेत्रको समस्या पनि एउटा समस्या छ। यो खेललाई हामीले कसरी अगाडि बढाउने, हाम्रो राष्ट्र गौतम बुद्धको राष्ट्र, सगरमाथाको राष्ट्र भनेर विश्वले चिन्छ, खेलाडीको राष्ट्र भनेर पनि हामीले हाम्रो राष्ट्रलाई चिनाउन आवश्यक छ। हामीसँग बर्दगोरिया धार्मिक क्षेत्र छ, हामीसित पुरैना ताल छ। हामीले पनि बर्दगोरियामा राम्रो खेलाडीहरू छन्, खेलकुद क्षेत्रमा चाहिँ उत्कृष्ट खेलाडीहरू छन् भनेर बनाउने दिन कहिले आउँछ? त्यसैले गर्दा हामी बर्दगुरियामा रहेका हामीले क्लबहरू खेलकुदमा चाहिँ लागिराख्नुभएका भाइ बहिनीहरू, तपाईँ हामी सबै मिलेर उत्कृष्ट खेलकुद कसरी चाहिँ गर्न सक्ने र उत्कृष्ट खेलाडी कसरी उत्पादन गर्न सक्ने भन्ने कुरामा तपाईँ हामी सबैले ध्यान दिन पर्ने आवश्यक छ। र हामीले अबका आउँदा दिनहरूमा खेलकुदमा रहेका समस्याहरूलाई समाधान गरेर योभन्दा अझ राम्रा गेमहरू आयोजना गर्नेछौँ र खेलाडी उत्पादनमा हाम्रो गाउँपालिकाले जोड दिनेछ र बर्दगुरिया गाउँपालिकामा रहेका क्लबहरूले पनि खेलाडी उत्पादनमा कसरी जोड दिने, प्रशिक्षकहरू राखेर हुन्छ कि खेल सामग्रीहरूलाई चाहिँ हामीले चाहिँ पुरा गरेर हुन्छ कि खेल मैदानलाई हामीले चाहिँ व्यवस्थित गरेर हुन्छ कि भन्ने कुरामा क्लबहरूले पनि चाहिँ जोड दिनुहुनेछ। त्यो खालको चाहिँ योजना प्लान दिनुहुनेछ। गाउँपालिका हाम्रो स्थानीय सरकारलाई तपाईहरूले चाहिँ सल्लाह सुझाव दिनुहुनेछ र त्यो सल्लाह सुझावलाई ग्रहण गर्दै हामी खेल क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ र खेल क्षेत्रका समस्याहरूलाई चाहिँ कसरी समाधान गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हाम्रो स्थानीय सरकार, गाउँपालिका सरकारले चाहिँ जोड दिनेछ, ध्यान दिनेछ र योभन्दा अझ उत्कृष्ट गेमहरू चाहिँ हामीले आयोजना गर्नुपर्ने हुन्छ, हाम्रा क्लबहरूले आयोजना गर्नुपर्ने हुन्छ र गाउँपालिकाले हामीले सक्ने सहयोग हामी चाहिँ क्लबलाई हामी गर्नेछौँ। र यति बेला पनि हामीले जति सकियो, गाउँपालिकाले जति सक्यो त्यति सहयोग गरेका छौँ र आउँदा दिनहरूमा हजुरहरू यस्ता कार्यक्रमहरू आयोजना गर्दै जानुहोस्। हामीले चाहिँ योभन्दा बढी अझ अगाडि बढेर हामी सहयोग गर्नेछौँ। हामी यो बाउनिया युवा क्लबलाई सदैव साथ, सहयोग र हाम्रो माया रहनेछ। बाउनिया युवा क्लब मात्रै होइन, बर्दगोरिया गाउँपालिका भित्र रहेका सम्पूर्ण क्लबहरूलाई हाम्रो साथ, सहयोग र माया हुनेछ। हामीलाई पनि तपाईहरूको सल्लाह सुझावको खाँचो रहनेछ। त्यसैले गर्दाखेरि अब हामीसित एउटा कोर्टको मैदानको, खेलकुद मैदानको हामीलाई चाहिँ अलिकता आवश्यकता थियो, त्यो यो मैदानले आज चाहिँ हामीलाई पुरा गरेको छ। यसमा प्रदेश सरकारले केही लगानी गरेर यो तटबन्धन हामीले देखिराखेका छौँ, यो भएको छ। अबका दिनमा यो खेलकुद मैदानलाई अझ राम्रो, अझ व्यवस्थित र 5-6 हजार मान्छेहरू बसेर चाहिँ हेर्न सक्ने, खेलकुदको चाहिँ मनोरञ्जन लिन सक्ने र खेलाडी भाइ बहिनीहरूलाई यहाँ उत्कृष्ट खेलकुद खेलाउन सक्ने खालको एउटा रङ्गशालाको, एउटा स्टेडियमको यहाँ आवश्यकता छ। हाम्रो गाउँपालिकाले सक्ने बजेटको हामी व्यवस्था गर्नेछौँ। यदि गाउँपालिकाबाट हुन नसक्ने कुराहरू हामी प्रदेश सरकार, केन्द्र सरकारसँग हामी माग गरेर हाम्रो कार्यकालभित्र, हाम्रो आदरणीय अध्यक्षजी यहीँ हुनुहुन्छ, हाम्रो कार्यकालभित्र यो ठाउँमा हामीले चाहिँ 5000देखि 8000 सिट क्षमताको चाहिँ यो ठाउँमा चाहिँ के अरे रङ्गशाला हामी चाहिँ स्थापना गर्नेछौँ भन्ने कुराहरू पनि म हजुरहरूको सामुन्ने राख्न चाहन्छु। र आजको यो पाँचौं बर्दगाेरिया सेती लाेकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिताको चाहिँ आज फाइनल थियो। त्यो फाइनलमा दुईटै टिमको गेम राम्रो थियो, घम्साघम्सी पनि भयो, तर खेलकुद हो, हार जित हुन्छ। हामीले हारलाई पनि चाहिँ स्वीकार्न सक्नुपर्छ र जितिहाल्यौँ भनेर धेरै चाहिँ ऊ पनि गर्नु हुँदैन। त्यसैले गर्दाखेरि जित्ने साथीहरू, फर्स्ट हुने साथीहरू, खेलकुद के अरे खेलाडी साथीहरू र सेकेन्ड हुने खेलाडी साथीहरूलाई हामी गाउँपालिकाको तर्फबाट धेरै धेरै चाहिँ बधाई दिन चाहन्छौँ। फेरि पनि यस्ता कार्यक्रमहरूमा हजुरहरू फेरि आउँदा दिनहरूमा उपस्थित भइदिनु होला, राम्रो आफ्नो खेल प्रस्तुत गर्नुहोला, आफ्नो कला देखाएर जानुहोला र केही सल्लाह सुझाव क्लबलाई छ भने, गाउँपालिकालाई छ भने पनि तपाईँहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिएर जानुहोला भन्ने कुराहरू राख्दै नजिकै आएको दीपावली र छठ पर्वको म सम्पूर्ण खेलाडी साथीभाइहरू, आदरणीय जनसमुदायहरू सबैलाई म चाहिँ दीपावलीको र छठ पर्वको शुभकामना दिन चाहन्छु र क्लब बाउनिया युवा क्लबले यस्ता कार्यक्रमहरू गर्नुहोला। हामी सदैव हजुरहरूको साथमा रहनेछौँ, सधैँ हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ, माया गर्नेछौँ। यही कुराहरू म राख्दै बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद। सान्दर्भिक भनाइका लागि म प्रशंसा पत्रलाई जोड्न चाहन्छु। एउटा ब्यानर प्रायोजन गरी सहयोग गर्नुहुने साइनिङ स्टार एकाडेमीका संस्थापक तपेन्द्र खड्कालाई अगाडि बोलाउन चाहन्छु भने यो प्रशंसा पत्र वितरण गरिदिनु बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
अहिले के भयो गराउने?
यसपछि हामी पुरस्कारतर्फ अगाडि बढ्न चाहन्छौँ। म राइजिङ प्लेयर अफ the टुर्नामेन्टको पुरस्कारबाट अगाडि बढ्न चाहन्छु। उदयमान खेलाडीका लागि यो ट्रफी नगद पुरस्कार हस्तान्तरण गरिदिन म बर्दगोरिया गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई अगाडि बोलाउँदै ग्रहणका लागि म आयोजक सरकपुर बाउनिया युवा क्लबका बीबाट खेल्ने खेलाडी उदयमान खेलाडी विवेक सुनारज्यूलाई म अगाडि बोलाउन चाहन्छु। विवेक सुनारज्यू, यदि तपाईँ हुनुहुन्न भने टिम क्याप्टेन रूपा साहुजीलाई म अगाडि बोलाउन चाहन्छु। यसै गरी आजको प्रतियोगिता, यस प्रतियोगितामा बेस्ट डिफेन्डर को भएको हुन सक्छ अनुमान गर्नुहोस् र यो बेस्ट डिफेन्डरको पुरस्कार प्रायोजन गर्नुहुने नेकपा एमाले जिल्ला कमिटी सचिव डिजी पाण्डेज्यूलाई अगाडि बढाउन चाहन्छु भने बेस्ट डिफेन्डरको अवार्ड प्राप्त गर्नुभएको छ देवी दलगढ टेग्रीका श्रीराम चौधरी। देवी दलगढका श्रीराम चौधरीज्यूलाई म अगाडि बढाउन चाहन्छु। चाँडो आइदिनु होला तपाईँ।
बेस्ट डिफेन्डर अवार्ड प्रायोजन गर्नुहुने नेकपा एमाले जिल्ला कमिटी सचिव रोजी पाण्डेज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो खेल लगभग पुरो अवलोकन गर्नुभएको थियो। युवा हुनुहुन्छ, खेलप्रेमी हुनुहुन्छ, हामी धन्यवाद दिन चाहन्छौँ।
अलिक पछाडि जानु, चेक पनि अगाडि देखाउँ, चेक अगाडि देखाउँ।
त्यसै गरी प्रतियोगिताभरिकै उत्कृष्ट गोलरक्षक बन्न सफल एस क्यापिटल बोर्ड टेक्रीका सौगात भण्डारी यो पुरस्कार प्रदान गरिदिनु हुन हाम्रा मुख्य प्रायोजक प्रमुख अतिथि विशिष्ट अतिथि कमल पटेलज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु र ट्रफी, क्यास र चेक हस्तान्तरण गरिदिनु हुन म सम्पूर्णमा अनुरोध गर्दछु। त्यसपछि प्रतियोगितामै सबैभन्दा बढी गोल गर्ने खेलाडी, सर्वाधिक गोलकर्ताको अवार्ड जित्न सफल हुनुभएको छ देवी दलका टेकीका मिनबहादुर बुढा। यो ट्रफी हस्तान्तरण गरिदिनु हुन इलाका प्रहरी कार्यालय सुखका डिएसपी साहब, प्रमुख अतिथि विशिष्ट अतिथि सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रतियोगिताभरि उत्कृष्ट खेल प्रदर्शन गर्नुहुने उत्कृष्ट खेलाडीको अवार्ड जित्न सफल हुनुभएको छ राष्ट्रिय खेलाडी रेसिङ सहारा कोलपुरका खेलाडी रवि पासवानज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट खेलाडीको अवार्ड जित्न सफल हुनुभएको छ। गर्वको कुरा हो, हाम्रो यस क्षेत्रमा आएर अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो नेपाली टिमबाट प्रतिनिधित्व गर्दै विभिन्न प्रतियोगिताहरू खेलिसक्नुभएका एकमात्र राष्ट्रिय यस बर्दगाेरिया गाउँपालिकामा समाहित रेसिङ सहारा कोलपुरका खेलाडी रवि पासवानज्यूलाई हामी धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छौँ। ताली बजाएर सहयोग गरिदिन अनुरोध गर्दछु। यो ट्रफी प्रदान गरिदिन प्रमुख अतिथि विशिष्ट अतिथि सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलिक नजिक।
साथै क्लब स्तरीय खेलमा नेपाल पुलिस क्लबबाट उहाँ आबद्ध हुनुहुन्छ। नेपाल पुलिस क्लबबाट विभिन्न राष्ट्रिय स्तरमा हुने खेलमा उहाँ सहभागी हुनुहुन्छ। बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। यसै गरी म आज उपविजेता बन्न सफल कोलपुर 11लाई चेक ट्रफी मेडल प्रदान गरिदिनु हुन प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई अनुरोध गर्दै रेसिङ सहारा कोहलपुरका team captain, team manager, team coach, अध्यक्षज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। रेसिङ सहारा कोहलपुरका team coach, team manager, team captain र अध्यक्षज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। उपविजेता बन्न सफल हुनुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। कोहलपुरबाट पहिलो पटक सहभागी भई उपविजेता बन्न सफल हुनुभयो। आगामी दिनमा पनि तपाईँको सहभागिता पक्कै पनि रहनेछ भन्ने हामीले आशा विश्वास लिएका छौँ र धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। म यसै गरी छोटो मिठो शुभकामना मन्तव्यका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि यस बर्दगोरिया गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व कर्ण कुँवरज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद सञ्चालकज्यू। समापन कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रा सुरक्षा फौजका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, हाम्रा यहाँ उपस्थित सम्पूर्ण खेलाडी दाजुभाइ दिदीबहिनीहरू र हाम्रा उपस्थित दाजुभाइ दिदीहरूलाई मेरो तर्फबाट र बर्दगोरिया गाउँपालिकाको तर्फबाट अभिवादन नमस्कार टक्राउन चाहन्छु। हाम्रो यो क्षेत्रमा आएर खेलिदिएको उसमा पनि म हाम्रा सम्पूर्ण खेलाडी टिमका खेलाडीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फर्स्ट हुनुभएका यो हाम्रो टेलीगणका खेलाडी साथीहरूलाई पनि म धेरै धेरै विजयको शुभकामना दिन चाहन्छु र सेकेन्ड भएका हाम्रो टिम कोहलपुरलाई पनि म धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। हाम्रो यस बर्दगोरिया गाउँपालिकामा हाम्रो यो खेल मात्र नभई यो बर्दगोरिया धार्मिक क्षेत्र र सेती लोकमार्ग बाटालाई हाइलाइट गरेर यहाँ सेती लोकमार्गको निर्माणको लागि नै यो खेल पनि खेलाएको हामीले बुझ्नुपर्छ हाम्रो यहाँ आउनुभएका अतिथिज्यूहरूलाई। यसै गरी यस हाम्रो बर्दगोरिया गाउँपालिकाका हाम्रो क्लबका सम्पूर्ण भाइहरूलाई म यो कार्यक्रम गरेर एउटा ठाउँलाई चर्चित बनाई र यो खेल शान्तिपूर्ण उसमा खेलाएको उसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस क्लबलाई र हाम्रो गाउँपालिका र म व्यक्तिगत तर्फबाट यस क्लबको खेललाई प्रत्येक साललाई हामी बर्दगोरिया गाउँपालिकाले सहयोग गरी यस ठाउँलाई खेल प्रेमीहरूलाई बोलाई यस ठाउँको खेललाई चर्चित बनाएर यहाँ बर्दगोरिया गाउँपालिकाका युवा भाइ बहिनीहरूलाई पनि हामीले 1 देखि 6 वटासम्मका लुकेका हाम्रा खेलाडीहरूलाई अगाडि ल्याई र बर्दगोरिया गाउँपालिकाका युवाहरूलाई पनि खेलाडी उत्पादन गर्न लागि पहल गर्नुहोला भन्दै बर्दगोरिया गाउँपालिकाले यस क्लबलाई पर्ने आवश्यकता कुराहरू हामी पुरा गर्छु भन्ने प्रतिबद्धता जनाउँदै यो खेल एकदम सफल भएको मलाई लाभ पाएको छु। मैले यो खेल एकदम राष्ट्रिय व्यापी नै चर्चित भएको छ। यसमा पनि म धेरै धेरै हाम्रो क्लब साथीहरूलाई धन्यवाद दिँदै यो दुई कुरा समाप्त गर्दै आउने छठ र दिवालीको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद।
आजका प्रमुख अतिथि तथा यस गाउँपालिकाका अध्यक्षज्यू उहाँले सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। आगामी दिनमा क्लबले गर्ने कार्यक्रममा मेरो भरपूर साथ सहयोग रहनेछ भन्ने प्रतिबद्धता जनाएर जानुभएको छ। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन हामीलाई सहयोग गर्नुहुने बर्दगोडा सुनचाँदी व्यवसाय सङ्घलाई अनुरोध गर्दै यो मायाको चिनो प्रदान गरिदिनु हुन सभापतिलाई अनुरोध गर्दछु। यसै गरी म बर्दगोडा सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष राजेश चोकज्यू, यसै गरी म मायाको चिनो ग्रहणका लागि हामीलाई ब्यानर प्रायोजन गरी सहयोग गर्नुहुने नेकपा एमाले बर्दगोडा गाउँ कमिटी सचिव देवेन्द्र साईज्यूलाई पनि अगाडि बढाउन चाहन्छु भने ग्रहणका हस्तान्तरण गरिदिनु जीवन विशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहणका लागि म हामीलाई स्वास्थ्य सेवामा भरपूर सहयोग गरी हाम्रो खेललाई स्वास्थ्य क्षेत्रबाट सहयोग गर्नुभएकोमा स्वास्थ्यकर्मी हेल्थ असिस्टेन्ट देव कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म पत्रकार मित्रज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो वितरणका लागि बोलाउन चाहन्छु। कोशी लेखकका लीलाजङ साईज्यू, भीम विशीज्यू, टिकाराम साउज्यू, लोकविजनका लोकबहादुर देवाज्यू र सुदूर चित्रका रमेश बमज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु।
तपाईँ लिँदा भइहाल्छ, तपाईँ लिनु, म खिच्छु कि।
ल्याउनु मलाई दिनु भन्छ।
मलाई
ल राम्रै खिचिदिन्छ तपाईँ, जति त्योभन्दा पनि राम्रो बनाइदिन्छ तपाईँलाई। ल
बच्चा बच्चा हान्नु लाइभमा पनि छ, उता पनि छ, भिडियो अडियो सब छ। नै तपाईँ गर्नु, यहाँ गरिरहेको छु, बिग्रिन्छ कालमा। तर तपाईँ दिनु
ल्याउनु,
यो गर्नु।
त्यो फोटो हानिदिन्छु बरु।
ल मामा, हेलो मामाजी, यहाँबाट त्यसो
मामाजी
म यसै गरी मायाको चिनो हस्तान्तरण गरिदिनु न सबैलाई अनुरोध गर्दै मायाको चिनो ग्रहणका लागि इलाका प्रहरी कार्यालय सुखोरका डिएसपी लक्ष्मणबहादुर साईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
योबाट क्लिक हुँदैन,
यसै गरी युट्युबर उपासक जोशीज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि अगाडि बढाउन चाहन्छु।
योबाट क्लिक हुँदैन, यहाँबाट हुनुपर्ने हो त।
नै त्यहाँबाट त लाइभ लाइभमा कहाँबाट होला त,
मेरो त हुन्छ यार।
कसो हो यो क्लिक भयो
बर्दगोडा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मिथुन गौतमज्यू, बर्दगोडा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गोविन्द विकज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि अगाडि बढाउन चाहन्छु। यसै गरी बर्दगोडा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रामकृष्ण दाङ्गोडा ठाकुरज्यू, यसै गरी क्लबका पूर्व अध्यक्ष टेकराज जोशीज्यू, यसै गरी क्लबका पूर्व अध्यक्ष तपेन्द्र खड्काज्यू, क्लबका पूर्व अध्यक्ष प्रकाश साउज्यू मायाको चिनोको लागि म अगाडि बढाउन चाहन्छु र सम्पूर्ण
मलाई फोटो पठाइदिएपछि है।
संयोजकज्यूहरूलाई पनि चाँडोभन्दा चाँडो मञ्चमा आइदिन अनुरोध गर्दछु। खेल संयोजक रवि कुमारज्यू, आर्थिक संयोजक पुष्प भण्डारीज्यू, स्वयंसेवक व्यवस्थापन संयोजक नवीन थापाज्यू, टिम व्यवस्थापन संयोजक निर्भर साउज्यू, मैदान व्यवस्थापन संयोजक दीपक गौतमज्यू, म जनमोर्चा नेपालका रूपाली मगरलाई पनि अगाडि बढाउन चाहन्छु र मायाको चिनो प्रदान गरिदिन हुन जीवन विशेषलाई अनुरोध गर्दछु। एकैछिन बाहिर गएर बस्नुहोला, अब ट्रफी आइसकेको छ। यसै गरी मञ्च व्यवस्थापन संयोजक विराज साईज्यू मायाको चिनोको लागि म अगाडि गइदिन अनुरोध गर्दछु।
कोही बेला खिच्दैन यार दाबे पनि।
बेला त झपाझप खिच्छ।
राजखोला सामुदायिक वनका सहसचिव भीमबहादुर विशालज्यूलाई पनि म अनुरोध गर्दछु मायाको चिन्ह ग्रहणका लागि।
लाइनमा जाउँ न, त्यही दिने हो क्या। पूर्व अध्यक्षलाई
लाइन लागिहाल्यो साथी।
लाइन देख्न सक्नुहुनेछ। सम्मान
मायाको चिन्ह ग्रहण गर्नेहरूको लाइन हो।
यो मायाको चिन्ह ग्रहण गर्ने
उहाँहरू प्रतियोगिताबाट विभिन्न विधाका संयोजकहरू हुनुहुन्थ्यो। उहाँहरू खेल संयोजक अगाडि जानुभयो, आर्थिक संयोजक हुनुहुन्थ्यो, त्यसपछि टिम व्यवस्थापक संयोजक हुनुहुन्थ्यो, त्योभन्दा पछाडि स्वयंसेवक संयोजक हुनुहुन्थ्यो।
ल्याउनुहोस्, यहाँ ल्याउनुहोस् न, के हो
रोक्नुहोस् रोक्नुहोस्, यहाँ खिचिहाल्यो,
यो संयोजकको लाइन हो।
यो प्रतियोगिता सफल पार्न विभिन्न उपसमिति बनेका थिए, संयोजक हुनुहुन्छ उहाँहरू।
सडकपुर बौनिया युवा क्लबको संयोजकको भाइ
आर्थिक संयोजक देखिरहेछौँ हामीले। पुष्प भण्डारी
मिल्नुपर्छ कि ट्याक्कै।
उहाँले प्रतियोगितालाई पूर्ण रूपमा सफल बनाउनु भएको छ। टिम व्यवस्थापन संयोजक हुनुहुन्थ्यो निर्मल साउद, क्लबको उपाध्यक्ष पनि। उहाँले एकदम राम्रो राम्रो टिमहरू ल्याएर सफल पार्नुभयो प्रतियोगितालाई, उहाँलाई बधाई छ। त्यसभन्दा पछाडि देखिरहेका छौँ स्वयंसेवक संयोजक नवीन थापा प्रतियोगितालाई एकदम चुस्त दुरुस्त पार्नका लागि उहाँको योगदान महत्त्वपूर्ण रहेको थियो। उहाँलाई पनि हामी आयोजक क्लबको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ।
त्यो नखिच्यो यार
हजुर हजुर भन्नुहोस्।
धेरै समस्या देखियो।
यो मिल्नुपर्छ कि यसको, कति कति बेला मिल्दैन नि त काम कुरो।
त्यसको नाम रोक्नु है, श्रीराम चौधरी, श्रीराम चौधरी देवीदलगढ टेकरी। देवीदलगढ
आज हामी पाँचौं बर्दगाेरिया_सेती_लाेकमार्ग_खुल्ला_राष्ट्रव्यापी_फुटबल_प्रतियोगिताको
एउटा खिचिसक्यो,
समापन समारोहमा छौँ। यतिखेर समापन समारोहमा
आइसकेको छ।
त्यसै गरी मायाको चिन्हको लागि म देवीदलगढ टेकरीका कर्नेल रवि केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिन अनुरोध गर्दछु।
त्यसै गरी हाम्रो धीरज दाईको पनि आएको छ यतिखेर।
खेलप्रेमी नवीन जोशीलाई पनि म अगाडि बढाउन चाहन्छु।
देख्न सक्नुहुनेछ यतिखेर देवीदलगढ मैदानमा छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म सभापतिज्यूलाई। म ढिला नगरी अब पाँचौं बर्दगाेरिया_सेती_लाेकमार्ग_खुल्ला_राष्ट्रव्यापी_फुटबल प्रतियोगिता 2079को उपाधि उचाल्न सफल देवीदलगढ टेकरीका team captain, team manager, team coach र कर्नेलज्यूलाई म अगाडि बढाउन चाहन्छु भने म समग्र
कब्जा भयो त। मामु मामु त्यो त ठाउँ भएन, फोटो खिच्न गाह्रो भयो।
हामी धेरै धेरै बधाई दिन चाहन्छौँ देवीदलगढ टेकरीलाई पाँचौं बर्दगाेरिया_सेती_लाेकमार्ग_खुल्ला_राष्ट्रव्यापी_फुटबल प्रतियोगिताको उपाधि उचाल्न सफल हुनुभएको छ। नगद 2,25,000 क्यास पुरस्कार पनि प्राप्त गर्नुभएको छ। आजका म्यान अफ the म्याचज्यूलाई यो चेक लैजान अनुरोध गर्दछु। म 2 मिनट धैर्य धारण गरेर बस्न अनुरोध गर्दै आजको कार्यक्रम समापन गरिदिनु आजका यस कार्यक्रमका सभापति तथा सडकपुर बाउनिया युवा क्लबका अध्यक्ष जीवन विशीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक महासचिव कृष्ण प्रसाद दादा पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस सडकपुर बाउनिया युवा क्लबका आदरणीय महासचिवज्यू। पाँचौं बर्दगाेरिया सेती लाेकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता 2079को समापन समारोहका आदरणीय प्रमुख अतिथि यस बर्दगोरिया गाउँपालिकाका अभिभावकज्यू, यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुभएका बर्दगोरिया गाउँपालिका आदरणीय उपाध्यक्षज्यू, यसै गरी विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं प्रमुखज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यस प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि अहोरात्र खटिराख्ने र हरेक ढङ्गले सहयोग गर्ने यस प्रतियोगिताका मुख्य प्रायोजक लगायत सम्पूर्ण सहयोगीहरू, सुरक्षा निकायका आदरणीय प्रमुखज्यूहरू, पत्रकार साथीहरू लगायत सम्पूर्णमा यस सडकपुर बाउनिया युवा क्लबको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यो सब प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति आफ्नो ठाउँबाट सुरुवातदेखि सम्पन्न गर्ने बेलासम्म खट्नुहुने सम्पूर्ण युवा साथीहरू र यसलाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति यस प्रतियोगिताको मेरुदण्डको रूपमा रहेको आर्थिक व्यवस्थापनलाई सम्पूर्ण ढङ्गले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरू र यस प्रतियोगितालाई उद्घाटनदेखि समापनसम्म शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनु हुने सुरक्षा निकायका सम्पूर्ण आदरणीय सुरक्षा निकायका प्रतिनिधिहरू र यस प्रतियोगितालाई सञ्चालन गर्न सहयोग गर्नुहुने रेफ्री टोलीलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी यो प्रतियोगितालाई सफल बनाउनका निम्ति अहोरात्र खट्नुहुने हाम्रा भोलिन्टियर साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र यसलाई अझसम्म सफल बनाउनका लागि लाग्नुहुने सम्पूर्णमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि निरन्तर रूपमा यस्तै सहयोग र सहकार्यको अपेक्षा व्यक्त गर्दै र विशेष गरी मुख्य प्रवर्तकको रूपमा रहेको बर्दगोरिया गाउँपालिका, त्यसै गरी सहप्रवर्तकको रूपमा रहेको सोनाबजार गाउँपालिका, रोमसुवा नगरपालिका र घोडाघोडी नगरपालिकालाई धन्यवाद व्यक्त गर्दै यस प्रतियोगिताको मुख्य प्रायोजकमा रहेको जयमालिका निर्माण सेवा र प्रायोजकमा रहेको रञ्जितना सामुदायिक वन एवं गेट प्रायोजनमा रहेको दानवीर सामुदायिक वन समूहलाई र सम्पूर्ण विशेष सहयोगी र ब्यानर प्रायोजन गर्ने सम्पूर्णलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै यो पाँचौं बर्दगोरिया सेती लाेकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता 2079को यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।